अन्तत फेरि राजावादीले चर्काए आन्दोलन। सामाखुसी चोकमा विशाल प्रदर्शन, जिल्ला प्रशासनको आदेश अवज्ञा गर्दै निकाले जुलुस। गत चैत महिनाको आन्दोलनपछि गुमनाम जस्तै रहेका राजावादीहरूले अन्तत पुनः आफ्नो राजनीतिक अस्तित्व र राष्ट्रवादी एजेन्डालाई बलियो बनाउन सडक तताएका छन्। आज राजधानी काठमाडौंको सामाखुसी चोकमा राजावादीहरूले विशाल प्रदर्शन गर्दै जेनजीहरूका मागहरू स्पष्ट रूपमा राख्दै सरकार र राजनैतिक दलहरूलाई कडा चेतावनी दिएका छन्। राजावादीहरूले भनेका छन्, विदेशीहरूको हाली मुहालीबाट देशलाई मुक्त गर्नको लागि अब एकमात्र विकल्प राजसंस्था पुनर्स्थापना हो। उनीहरूले सरकारलाई खबरदारी गर्दै देशको सार्वभौमिकता, धर्म, संस्कृतिको रक्षा र राष्ट्रिय एकताको लागि राजसंस्था पुनर्स्थापनाको मागलाई अब जनस्तरमा पुर्याउने घोषणा गरेका छन्। त्यस्तै राजावादीहरूले सम्पूर्ण राष्ट्रवादी युवाहरूलाई आफ्नो आन्दोलनमा सहभागी भई सफल पार्न आह्वान गरेका छन्। उनीहरूको भनाइअनुसार जबसम्म नेपालमा राजसंस्था पुनर्स्थापना हुँदैन तबसम्म उनीहरूको आन्दोलन कुनै हालतमा रोकिँदैन। यसैबीच सरकार पक्षले भने आन्दोलनमा सक्रिय रहेका जेनजी समूहका प्रभावशाली नेताहरूलाई पन्छाएर आफ्ना मनपर्ने व्यक्तिहरूलाई अघि सार्ने प्रयास गरिरहेको आरोप पनि राजावादीहरूले लगाएका छन्। सामाखुसीमा आज भएको प्रदर्शनमा विभिन्न स्थानबाट आएका युवाहरू, पूर्व सैनिकहरू, विद्यार्थीहरू र स्थानीय बासिन्दाहरूको उल्लेखनीय सहभागिता देखिएको थियो। उनीहरूले नेपाली झण्डा, राजसंस्थाको समर्थनमा लेखिएका प्लेकार्ड र राष्ट्रिय गीतहरू नारासहित प्रदर्शन गरेका हुन्। राजावादी नेताहरूले चेतावनी दिँदै भनेका छन्, यो आन्दोलन अब कुनै दल वा व्यक्तिको लागि होइन, यो नेपालको पहिचान र राष्ट्रिय स्वाभिमानको लागि हो। प्रदर्शन शान्तिपूर्ण ढंगले सम्पन्न भए पनि प्रहरीले सुरक्षाको उच्च तयारी गरेको थियो। विश्लेषकहरूको भनाइमा सामाखुसीबाट सुरु भएको यो राजावादी आन्दोलनले फेरि देशैभर राजनीतिक हलचल मचाउने संकेत देखिएको छ।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, गणतन्त्र मुर्दाबाद, हाम्रो नेतालाई रिहा गर, हाम्रो नेतालाई रिहा गर, झुटो आरोप खारेज गर, झुटो आरोप खारेज गर, निष्पक्ष न्याय आयोग गठन गर, निष्पक्ष न्याय आयोग गठन गर, गणतन्त्र मुर्दाबाद, राजसंस्था जिन्दाबाद, झुटा मुद्दा खारेज गर, हाम्रो नेतालाई रिहा गर। साथीहरू, हामी यहाँ उपस्थित भइसकेका छौँ। विभिन्न ठाउँबाट यो कार्यक्रममा स्थलमा र्यालीबद्धका साथ यो राष्ट्रवादी आन्दोलनलाई एकबद्धता र सहयोग गर्नका निमित्त विभिन्न ठाउँबाट उपस्थित भइराख्नु भएको छ। के आज यो उपस्थितिले गणतन्त्रवादीको घन्टी बज्नेछ? त्यो सिंहदरबारमा बसेको प्रधानमन्त्रीलाई घन्टी बज्नेछ? मित्रहरू, अब यो र्यालीले, यो उपस्थितिले आजको यो गणतन्त्र पक्कै पनि थन्को काम्नेछ। मित्रहरू, हाम्रो नेतालाई रिहा गर, गणतन्त्र मुर्दाबाद। धन्यवाद।
गर्नुपर्छ भनेर लागेको पछि हामीले कुनै पनि जनताहरूलाई हामीले त्यो नहुने काम गर्नु हुँदैन, हामी त्यो कुनै पनि त्यस्तोमा हामी लागि पर्दैनौँ भनेर हामी आएका थियौँ। तर यो राष्ट्रघाती सरकारले नै हामीलाई त्यो अवस्थामा पुर्यायो होइन। अब कतिका युवाहरू बिचरा आफ्नो केही काम गरेर घर जाँदाखेरि नै बाटोमा उहाँले गोली चलाएर त्यो दिदीभाइको त्यस्तोसम्म एउटा घटना घटायो। यो सरकार एकदमै दोषी छ होइन। यो सरकारले गर्दाखेरि आज हामी यो अवस्थामा आइपुग्नु परेको छ। यो सरकार हामीलाई एक चाहिँदैन, दुई चाहिँदैन, हामीले राज संस्था पुनर्स्थापना गर्ने हो र हामीले राजालाई राजगद्दीमा।
राजालाई ल्याउनको लागि भनेर राजा पनि सडकमा यसरी आइदिए के फरक पर्थ्यो भन्ने पनि छ नि।
अब राजा पनि आउनुहुन्छ, राजा
कहिले आउनुहुन्छ उहाँ? कहिले आउनुहुन्छ? तपाईँहरू सँगै सडकमा आउन मिल्ने कि नमिल्ने, आउने कि नआउने त राजा?
के भन्नुभयो?
राजा जसरी तपाईँ राजालाई राजनीतिक प्रवेश गराउनुपर्छ, राजाको राजतन्त्र ल्याउनुपर्छ भन्नुभएको छ, त्यसरी राजा पनि तपाईँहरूसँगै सडकमा आइदिने दिन आउँछ कि आउँदैन यसरी?
होइन, अब राजा पनि अब भित्री रूपमा उहाँले हामीलाई यो देश चाहिँ मैले जोगाउनु पर्छ, यो मेरो देश हो, मेरो पुर्खाले आर्जेको देश हो भनेर बस्नु भएको छ। कुनै पनि यी भ्रष्टाचारीहरूले चाहिँ आज यो देशलाई चाहिँ तहस नहस बनाएर तपाईँ हामी जस्ता युवाहरूलाई चाहिँ विदेशी पलायन गरेर अब हाम्रा कलिया हुर्कँदै गरेका बालबच्चाहरूलाई पनि उनीहरूले पुर्याउने भनेको यही हो। अब हामी एक त यो लडन निरन्तर हामी लागिरहनेछौँ।
तपाईँहरूलाई आज आउनु डर लागेन?
होइन, हामी डराएर हामी आएकै होइनौँ नि, हामी स्वतः स्फूर्त हामी चाहिँ अब यो देशको लागि के गर्नुपर्छ, हामी मरे पनि यो देशको लागि मर्छौँ भनेर हामी
अस्ति 15 गते राजा ल्याउनुपर्छ भनेर तपाईँहरू आउने बित्तिकै 3 जना मान्छेले ज्यान गुमाए। फेरि यस्तै यस्तै हुँदै जाने भने त कतिजनाको ज्यान जान सक्ला, के हो, डर लाग्दैन?
होइन, हामी शान्तिपूर्वक आन्दोलन गर्ने भनेर आएका हौँ। होइन, अब राज्य पक्षले नै हामीलाई त्यस्तो गर्यो त त्यो अब हामीले यो राष्ट्रघाती सरकारले नै हामीलाई त्यो गर्यो, अब हामी त्यसमा कुनै पनि हामी दोषी छैनौँ। तर यो सरकारले हामीलाई बाँच्न दिँदैन। तपाईँ हामी सबैलाई यसै गरी गर्ने हो भने हामीलाई सडकबाट होइन, हामीले भोलिका अवस्थामा एक गाँस खान सक्ने पनि हाम्रो स्थिति हुँदैन। होइन, तपाईँ हामीहरू यसरी यो बोल्न पाउने अवस्था पनि हुँदैन। कुनै पनि हामीले गर्नै पर्छ, केही गर्नुपर्छ। अब हाम्रो पछि हाम्रा भविष्य सन्ततिहरूलाई पनि हामीले केही गर्नुपर्छ भनेर चाहिँ हामी यहाँ लागि परेका हौँ।
चितवनमा गएर रवि लामिछानेले नि राजा आउनुपर्छ भनेर राजालाई सपोर्ट गर्लान् कि भनेर थुन्ने भन्ने हल्ला छ, कसरी बुझ्नु भएको छ रवि लामिछाने?
त्यो अर्काले गर्छ गरिदिन्छ भनेर अर्काको पछाडि हामी लागेर हिँड्दैनौँ। हामी हाम्रो कार्य हामीले गर्नुपर्ने र हामीले जानेको हाम्रो सबै कतिवटा जति छौँ त्यसको लागि हामीहरू लडेका हौँ। हामीले अर्काले आएर गरिदिन्छ, अर्को देशले सपोर्ट गरिदिन्छ भनेर होइन, हामी खुद हामी आफै नै हामीलाई राजा चाहिएको छ। यी शासकहरूले गर्दाखेरि चाहिँ आज हामी यो अवस्थामा आइपुग्नु परेको छ। हिजो अब हामा आउँदै गरेका ती नाबालक बच्चाहरूले राम्रो शिक्षा पाउन्, राम्रो विदेशी नपरोस्, विदेशी पलायन हुनु नपरोस्, अर्काको नोकर हुन जानु नपरोस् भन्ने चाहना हो।
अनि हाम्रो राजा ज्ञानेन्द्र वीरेन्द्र शाह नै आउनु भएको छ कि आउनुहुन्छ कि के हो, कसो आज?
3DI Media.